हो, तपाईँको आँखाले के देख्यो?
हाम्रो पिएम सरले उहाँले देखिसक्नुभयो, फ्युचर देखिसक्नुभयो उहाँले।
यस्तो भरममा परेर हो क्या नेपाल बिग्रेको, तपाईँहरू यो भरममा परेर हो क्या सर, बुझ्नुभयो नि?
सिन्डिकेट बुझ्नु भएन? दुईटा बेस्ट फ्रेन्ड, एउटा अर्को नयाँ बेस्ट फ्रेन्ड।
जसले एउटा चाहिँ एआईले चाहिँ एउटा केही बनाइदियो भने नि पताउने, ल विरोध गर्ने। ए बाबा, गर्न दिनुहोस् न।
होइन होइन होइन, सुन्नु सुन्नु सुन्नु, यो एलियन होइन होइन, सुन्नु सुन्नु, एउटा कुरा मलाई पनि शङ्का लाग्यो है यो।
2 वर्ष कुर्नुहोस्, रिजल्ट खोज्नुहोस्। 35मा सत्र भएको काम 35 दिनमा खोज्ने।
होइन, सुन्नु न तपाईँ एउटा कुरा। अँ
तपाईँहरूलाई कति चाँडो रिजल्ट चाहिएको हो?
एउटा कुरा सुन्नु न, यहाँ तल कमेन्ट हेर्नु एलियनजीको होइन, अनि त्यो फोटो हेर्नु, चस्मा पनि लगाएको छ तिनटैले, किन लाउनु पर्यो चस्मा? अब शङ्का लाग्न थाल्यो है, अब त पुरै शङ्का।
शङ्का त तपाईँमाथि लागिरहेछ।
ए बाबा,
होइन, म
मालपानी
ए बाबा,
त
झ्याप्प पार्ने, मालपानी झ्याप्प पार्ने अनि यहाँ आएर हल्ला गर्ने।
होइन, म त पार्ने हो, पार्ने हो।
अनि तपाईँले भने हामीले पत्याइदिनु पर्ने, त्यो पनि दारू खाएर झ्याप भएर बसेको मान्छेको।
अनि के म के गैर कानुनी हो र मालपानी झ्याप्प हान्नु त?
होइन राजन सर, होइन।
त्यही त, दारू खाएर झ्याप्प भएको मान्छेको कुरा पत्याइदिनु पर्ने हामीले।
त्यसमा ट्याक्स तिरेर खाएको हो नि। ट्याक्स कति बढाएको छ त त्यो?
यहाँ त होइन क्या राजन सर, यहाँ त प्रत्येक नेपालीको बोली पताइदिनु पर्छ क्या सरकारले, प्रत्येक नेपालीको बोली पताइदिनु पर्छ अनि
तपाईँको परिवार कसरी चलाइदिएको छ मैले भन्नु न त।
त्यही त भने। अनि अझ के छ थाहा छ?
बल्ल।
अझ के छ भने
तपाईँ यो सम्भव छ?
आफ्नो मन लागेको कुरा गर्ने होइन, अनि के भन्नु भने मेरो विचार चाहिँ जनताको विचार हो, म जनताको प्रतिनिधित्व गरिरहेको छु भनिदिने क्या। यस्तो त छ।
ए, तपाईँको घरमा झगडा पऱ्यो भने सुन्नु सुन्नु
त्यो जनताको विचार होइन तपाईँको।
कुन दिनसम्म नेपालीलाई
सुन्नु, एउटा कुरा म यहाँ तपाईँलाई
प्लेटो छ है, एलेक्स दाइको प्लेटो छ च्याटमा, च्याट हेर्नु।
मूर्ख बनाउँछन् हेरिरहनुपर्छ। हेर्नुहोस्, कुन दिनसम्म नेपालीहरू मूर्ख भइरहन्छन् हेरिरहनुपर्छ।
तपाईँको घरमा झगडा परेर तपाईँले कसैलाई भ्याक्क हान्नुभयो भने तपाईँले टोल समाज बोलाउनुहुन्छ कि प्रहरीले तपाईँको मुद्दा उठान गर्छ मुचुल्का उठाएर? के कुरा गरेको, हावा कुरा गरेर हुन्छ?
गफै गर्दा रक्सी खाएर आइस, गाँजै
त्यो
अँ
खाएर बोलिस् किन
टाइम पास हो र?
अँ अब यो
हो?
ठिक छ त, यत्तिको हुलो थियो,
रक्सी खाएर आएको मान्छेको कुरा पत्याइदिनु पर्छ। यस्तो त छ।
यत्तिको हुलो थियो, सबैले चाहेकै थियो त, भइरहेछ त।
हो, रक्सी खाएको कि होइन त्यो त टेस्ट गर्नु पर्ला नि त तपाईँले, हावा कुरा।
त्यो के अरू कसले अल्गोरिदमले बनाइदियो भने तपाईँले होइन सरकार, तपाईँ नै होइन त्यसो भन्ने।
के
तपाईँले देखिरहनु भएको छ त, तपाईँले देख्नु भएको छैन?
हजुर, त मैले त आँखा खोलेरै हेरिरहेको छु, तपाईँले पनि देख्नै नभएर रहेछ, अर्कै खालको चस्मा लगाएर, भगटिया चस्मा लगाएर आउने, भगटिया चस्मा लगाएर आफू आउने।
कतिजना भोटीहरूले, 25जना भाइ बहिनी, 25जना भाइ बहिनीहरूको खोपडी खोलेको देख्नु भएको छैन?
व्यक्तिगत आक्षेप नगरौँ न हौ शाश्वतजी यार, त्यो सरकारलाई गरौँ।
पच्चिस पच्चिसजना 25जना भाइ बहिनीहरू, तपाईँ सुन्नु, चर्को
अब सर के गर्ने त सर? अब जे जे भन्यो सबै पत्याइदिनु पर्ने हो।
तपाईँ नपत्याउनु नि त, उहाँको आफ्नो विचार न होला, तपाईँ
स्वर गरेर तपाईँले पनि बोल्न सक्नुहुन्न होइन, सुन्नु होइन,
पताइदिनु पर्ने होइन क्या,
नपत्याउनु न।
भन्नु।
पताइदिनु
त्यही
तपाईँले पत्याउनै पर्छ,
25जना भोटीहरूको टाउको फुटेको छ क्या
त भनिरहेको छु त हामी यस्तो।
तपाईँले पत्याउनै पर्छ भनेर कसले भने भने के भनेकै छैन कि
त्यतिखेर। तपाईँ विदेश बसेर तपाईँ च्याउ
होइन।
कसैले।
च्याउ नगर्नुहोस् धेरै है।
तपाईँलाई चाहिँ फेरि टाउको कति दुख्या त बुल
भोटेको चस्मा भने कस्तो हो?
तपाईँ
सर फेरि।
होइन, भोटेको
होइन,
होइन, यस्तो हो नि त,
चस्मा भने
तपाईँ प्याज
व्यक्तिगत कसैले यहाँ
कस्तो हो? लौ न बुल सर,
म्याप हालेर यहाँ ठुलो कुरा गर्नुहुन्छ।
व्यक्तिगत जाँदाखेरि चाहिँ राम्रो हुन्न।
पताउनु पर्छ भन्ने होइन।
व्यक्तिगत शब्द लगाएकै छैन सर।
यहाँ सर, यहाँ सुन्नुहोस् न एम सर,
व्यक्ति लगाउनु भएको छैन,
गर्नु के
तपाईँले
व्यक्ति लगाउनु भएको छैन।
खोजेको तपाईँले?
भनेकै हुनुपर्ने भयो अनि तपाईँ किन नउठेको? कसको मुला खान नउठेको त?
हो, यो मिचो छ
होइन, यो
उठे सडकमा
है।
अवस्थामा
उठेर गएर
ए
बसेको यो
भइहाल्छ त।
भोटे भने बुझिनँ के।
प्रधानमन्त्री, गृहमन्त्री अनि पूर्वाधार मन्त्री तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न पहिला त्यो भन्नु। तपाईँ के हो मान्छे, कहाँ हो तपाईँको घर, कहाँ बस्नुहुन्छ त्यो भन्नु न।
कसको कसको कसको
शाश्वत भन्ने को छ यहाँ नाम लिएर आएको? यो टेक्ससको म्याप लगेर आएको।
ए नची ए थाहा नभएको चिज सोध्न नहुने, थाहा नभएको चिज सोध्न नपर्ने।
बढी नबोल्नु नि त तपाईँ, बढी नबोल्नु नि तपाईँ बढी नबोल्नु क्या, तपाईँ बढी नबोल्नु।
तपाईँले जस्तो थाहा नभएको चिज नि यो हो भनेर भनिदिनु पर्ने हो। थाहा नभएको चिज नि यो हो भनेर भनिदिनु पर्ने मान्छे होइन हामी। थाहा नभएको चिज थाहा छैन भनेर सोध्ने हो।
हो, थाहा नभएको मान्छे अलि चुप लाएर हजुर भन्दै बस्ने हो क्या, यहाँ आएर ठुल्ठुलो कुरो गर्ने होइन, बुझ्नु भएन?
अब यो मालपानी खाएर आएर कुरा गरेर हुँदैन के मालपानी सर।
भनेर बसेन तपाईँ जस्तो जान्ने भएदेखि त।
मालपानी हो कि तेल पानी? तेल पानीको ल्यान्ड रोभर चढेको कसले हो त्यो हामीलाई भन्नु न पहिला। ठुलो कुरा गर्ने यहाँ नेपालमा आउनु नि पहिला, पाइला टेक्नु अनि हामीसँग फेस टु फेस कुरा गर्नु।
तपाईँ यो व्यक्तिगततिर नजानुहोस्। यहाँ सरले अहिले भर्खरै व्यक्तिगत नजानुहोस् भनेर भनिरहनु भएको थियो, त्यही भएर म तपाईँसँग त्यसरी कुरा गर्न चाहिनँ, नत्र खुराक हामीसँग पनि छ। तर हामीसँग भएको हामी सबै चिज युज गरिहाल्नुपर्छ भन्ने छैन है। एकैचोटिमा राख्नुहोस्, बाँकी साग राख्नुहोस्, पछि पनि काम लाग्छ।
तपाईँलाई चिडचिडाहट चाहिँ के हो? चिडचिडाहट भन्नु।
ल चिडचिडाट त हामीलाई चिडचिडा गाह्रो छ हौ प्रभु, गाह्रो छ।
गाह्रो छ त, तर्क सकिएपछि मालपानी र तेलपानीमै झर्ने त हो नि होइन? तर्क छैन केही।
केही छैन, त्यही त तर्क राखौँ न ल, तपाईँ र म हामी कुरा गरौँ न त, ल तर्क राख्नुहोस् न ल त हेरौँ।
राख्नुहोस् न त, बोल्छु त म। तपाईँलाई अपशब्द प्रयोग गरेको छ कि, तपाईँलाई मैले गाली गलोज गरेको छ कि, आमा चकारी गाली गरेको छ कि, केही गरेको छ कि छैन नि मैले, छ त? चर्को स्वर भयो भन्दैमा तपाईँले मलाई यति साह्रो त भन्नु भएन नि त। मालपानी तेलपानी भन्ने त हामीले पनि देखेको छ नि त। नेपालमै बस्ने हो हामी, नेपालकै नागरिक हो, नेपालकै हामी, नेपाल सरकारकै उनीहरू हामी मान्छे।
भनेपछि नेपालमा नेपालभन्दा बाहिर बसेर नेपाललाई माया गर्न पाइँदैन भन्न खोज्नु भएको कि के भन्न खोज्नु भएको भन्नु त?
होइन, एउटा कुरो सुन्नुहोस् कि नेपालीको बानी बेहोरै त्यस्तै मालपानी खाएर बोल्ने जस्तो मात्रै छ क्या।
भनेपछि यस्तो हो कि हामी नेपालमा बस्दैनौँ, त्यही भएर हामीले नेपालको बारेमा बोल्नै पाइँदैन भन्ने खोज्नु भएको हो कि के हो? ल एकचोटि बताइदिनु पर्यो।
पाउनुहुन्न भयो एउटा के कुराले पाउनुहुन्न म भन्छु किन पाउनुहुन्न भने म भन्छु सुन एकछिन सुन उहाँ सुन न, उहाँसँग म डिबेट गर्दैछु त, मलाई बोल्न नदिए भए फालिदिनु होइन रुमबाट।
यो असर यस्तो हो क्या शाश्वतजी, सूर्य अस्त नेपाल मस्त, घाम ढलेपछि के के बोल्छ बोल्छ।
नेपालमा बसेर वैधानिक कर तिर्नुहुन्छ तपाईँले? त्यो कुरा गर्नु पहिला शाश्वतजी। वैधानिक कर तिर्नुहुन्छ तपाईँले नेपाल सरकारलाई? अनि तपाईँले ठुलो कुरा गर्नु पाउनुहुन्छ, यहाँ भाग खोज्नुहुन्छ।
अब तपाईँ यो यस्तो कुरा नगर्नुहोस्, हेर्नुहोस् होइन।
सुन्नु त, तपाईँ मौका बेला मौका हुँदा तपाईँ रिफ्युजी भनेर तपाईँ भाग्ने नेपाल छोडेर रिफ्युजी भिसामा होइन,
तालपरी
ल हेर्नुहोस्, ल ल ल।
अनि आएर हामीसँग अनि ठुलो कुरा गरेर हुन्छ त?
पैसा पठाउनु पर्यो
हुँदैन नि तपाईँहरू।
ए कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
भने हुन्डी
त रगतमा आँसु चुहाए पनि हाम्रो आँसु तपाईँहरूले देख्नुहुन्न। हामीले अब कमायो भने डाहा गर्नुहुन्छ, त्यही हो तपाईँहरूको कुरा होइन।
अब
होइन, विदेशमा नि मान्छेले पनि त रेमिटान्स पठाउँछ अरे, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँहरूले?
रेमिटेन्स किन उहाँ त स्टक मार्केटमै पार्टिसिपेन्ट भयो भने कर त
अब उहाँको डाहा गर्ने भन्नुभएको छ है। अब यस्तो यो
होइन
तिर्नुपर्छ। उहाँ त एउटा पनि छैन त, उहाँको कुराबाटै थाहा पाइहाल्यो नि, नत्र भए उहाँले
यो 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 के कस्तो कुरा?
होइन, तपाईँले पो के, तपाईँले के के तिर्नु भएको छ कर ल भन्नुहोस् त?
भनिहाल्नु नि त।
त्यही त, के छ अचम्म
र आउनु न, प्यान नम्बर दिन्छु म,
तपाईँले के तिर्नु भएको छ?
छ।
प्राइभेटमा आउनु त, प्राइभेटमा आउनु, कसले सोध्नु भएको?
ए उहाँले लेज खाँदा पनि तिर्नु भएको छ, साबुन किन्दा पनि तिर्नु भएको छ।
कसले सोध्नु भएको? आउनु त, आउनु।
अब अब के
त्यो त उहाँको परिवारले पनि तिर्नु भएको छ होला नि, उहाँ एक्लै त होइन होला।
आउनु न, आउनु, म प्राइभेटमा आउनु, म कर विवरण देखाइदिन्छु नि मेरो।
कि तपाईँ एक्लै हो र? होइन, कि तपाईँ एक्लै हो र?
अब यस्तो छ क्या, घमण्ड उहाँलाई के घमण्ड छ भने
तपाईँको बाबा आमा छैनन् र?
ल
उहाँले मात्र पैसा
होइन, यहाँ
हाम्रो
कमाएको छ भनेर घमण्ड छ क्या,
कमेन्टमा पनि लेख्नु
लक्ष्मी
जस्तो
भएको छ होइन,
सरले बोलाइसक्नुभएको
अब यस्तो भएर हुन्छ।
कुलजीले कमेन्टमा पनि लेख्नु भएको छ एउटा कुरा।
साथीसँग सेयरका कुरामा चाहिँ लक्ष्मी सर आउनुभएको छ। अब उहाँले मालपानी खाए पनि आफ्नै पैसाले खानुभएको छ है।
सुन्नु सुन्नु, एउटा कुरा म भनिदिन्छु, कमेन्टमा सुन्नु।
त्यो धेरै विवाद नगरौँ, धेरै विवाद नगरौँ।
मालपानी खाएको कतिपय होला।
हामी नेपाली सबैको बेहोरा एउटै हो, जो जहाँ बसे पनि है।
होइन कमेन्ट सुन्नु ल, भयो ल, म पनि विवाद सिवाद गर्दिनँ, मेरो पनि मुड अफ हुन्छ।
यो बेकारमा टाउको दुखाउने माथा पिच्छे गर्ने काम नगरौँ।
अब छोडिदियो छोडिदियो।
बोलाउने इच्छा
नेपालीको बेहोरा छैन, हामीले बेहोरा सुधार्नुपर्छ, तपाईँसँग बुझौँ है।
यस्तो छ, अब यो
कोही गतिला छैनौँ तालपरी है।
आक्षेप लाउने काम नगरौँ।
अब आफूलाई
यो तपाईँको धेरै यहाँ आक्षेप लगाउने काम भयो, त्यो भएर मात्र हामी यहाँ उत्रेको है फिल्डमा।
के होइन क्या सर, तपाईँले ल प्लिज मलाई एकछिन बोल्न दिनुहुन्छ तपाईँले शाश्वतजी?
दिन्छु, बोल्नुहोस् न।
ल सुन्नुहोस्, ल सुन्नुहोस्, ल सुन्नुहोस्,
तपाईँलाई त बोलिरहन
हामी सबै पानीमाथि
मेरो तर्क
दिइरहेको नि हामीले।
गोबारो बन्न खोज्ने मात्रै हो, तर।
सुन्नुहोस् न सर, तपाईँले सिधै तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु न पहिला, सुन्नु है। राज्यको तिनवटा निकाय के हो? न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका होइन? कार्यपालिकाको मान्छेलाई आक्षेप लगाएपछि कार्यपालिकाकै आयोग बनाएर, एउटा सामान्य आयोग बनाएर अनि छुट दिन मिल्छ कि एउटा व्यवस्थापिकाले बनाउँछ? पार्लियामेन्टरी आयोग बनाउनु पर्छ, त्यो भन्नु न पहिला, भन्नु त।
होइन, आक्षेप लगाएको कसले त?
तपाईँलाई जे जे
आक्षेप लगाएको कसले हो र भनेको त?
तपाईँहरूलाई त सबै कुरा सामान्य लाग्छ क्या, भोलि कसैले यहाँ बाटोमा मान्छे किचेर मारिदियो भने पनि तपाईँले त त्यही हो, सामान्य उसको गल्ती होइन, ड्राइभरको गल्ती हो भन्नुहुन्छ।
होइन
अस्ति पनि त्यहाँ गोदावरीमा पनि त्यो भन्नुहुन्छ होइन।
होइन, यो यता सुन्नुहोस् त, यो
मलाई जसले भन्नु भन्नु मलाई मतलब छैन होइन, तर म
यो अहिलेको छानबिन गराएको नि, यो संसदले छानबिन गराएको होइन क्या, यो सरकारले आफैले छानबिन गराएको हो। यो मान्छे खराब रहेछ र पछि हामीलाई नराम्रो पर्छ कि भनेर सरकारले आफै छानबिन गराएको हो।
हो,
तब संसदहरूले छानबिन गराउने भनेर बनाएको छानबिन समिति होइन यो।
सही हो, सही हो,
यो सरकारले आफै बनाएको, त्यसलाई गल्ती त्यसले देखेन, यत्तिको चाहिँ यो यत्तिको चाहिँ हुन्छ है
एकदम सही हो। हो,
ए ए सुन्नु न, उहाँको के
भन्ने किसिमले उसले सफाइ दिएर प्रदान गरे हो।
एकदम सही हो, एकदम सही हो।
हावादारी कुरो हो? ए बाबा, संसदले छानबिन टोली
कसरी हावादारी हुन्छ?
संसदले
एकदम
बनाए पनि
तपाईँहरूले बनाएको हो
सही कुरा हो।
संसद सुन्नु न, संसदमा 182 त रासोपाकै छ नि त, जसले बनाए पनि आखिर आउने रिजल्ट त एउटै हो।
र?
भनेपछि तपाईँलाई के को टाउको दुखाइ हो? जे जे बोल्न पायो भने बोल्न पायो भने भोलिरहनु भएको छ। आखिर रासोपाले बनाउने हो, त्यसबाट नि त्यही रिजल्ट आउँथ्यो त तपाईँलाई के चाहिँ खोज्नु भएको के तपाईँले?
कतिवटा समिति छ, कतिवटा समिति, संसदीय समिति कति, सुन्नु न
होइन, संसदले माग गरेकै होइन नि त।
त्यही त अचम्म
संसदीय संसदीय
संसदले
छ।
समिति कतिवटा हुन्छ त्यो भन्नु न पहिला मलाई, भन्नु त, भन्नु त, भन्नु न।
छानबिन समिति गरायो भनेर माग गरेकै होइन। उसले त प्रश्न उठ्यो भनेर आफूले राजीनामा दिएर ल मलाई छानबिन गर त नि भनेर सरकारसँग अपिल गरे हो। सरकारले छानबिन समिति बनायो। न्यायाधीश एउटा के न्यायाधीश के नाम राख्यो, के नाम रे त्यो न्यायाधीशको संयोजकतामा।
अब एम सरलाई राख्न सकिएन किनभने एम सर अब मालपानीमा सधैँ व्यस्त हुनुहुन्छ भनेपछि एम सरलाई राख्ने सक्ने कुरा त भएन।
त्यही त, अनि त्यो गरेर
सुन्नु न, त्यो
किनभने अब
सरकारले गरे हो, कुनै संसदले
कमेन्टमा गएर
स्वस्थ प्रतिस्पर्धाबाट
गरे होइन यो।
सुन्नु न।
आउने खालको व्यवहार गर्नु पर्यो, त्यो उहाँमा देखिन्न।
अर्को एउटा कुरो के सोध्नुहोस् भने त्यत्रो छानबिन हुनुभयो, प्रश्न उठाउनु भयो, ल र प्रमाण तेरो यो हो है भनेर तपाईँहरू कसैले लानु भएको छैन है। त्यो भएर ठुलो कुरो नगर्नुहोस्, प्रमाण बोकेर ठाउँमा जानुहोस्।
त्यही त भने, त्यही त उहाँलाई त्यो दिएको छ त छुट।
तपाईँ मालपानी र तेलपानीमा धेरै जानुभयो होइन, मालपानीको कुरा झिकेर मैले पनि।
यस्तो छ कि सर, अब तपाईँ यस्तै तपाईँ त्यता जान नपर्ने गरी कुरा गर्नुहोस् न त, ठिक छ त।
हो, सुन्नु ल, मालपानीकै कुरा गर्नुभयो।
मालपानी भनेको सुर्तीको टाइकुन हो नेपालको। सुपर पावर भन्ने खैनी तपाईँ खानुहुन्छ कि खानुहुन्न? तपाईँ विदेश बस्ने, तपाईँ एकदम पोस्ट मान्छे जस्तो लाग्यो, होइन? खानुहुन्छ सुपर पावर खैनी?
तपाईँको नेताले त फेरि करेन्ट चाउचाउको भन्छ त फेरि।
भनेपछि यो देश बिगारे विदेश बस्नेले होइन त सर? देश बिगारे विदेशमा गएर बस्नेले होइन त?
विदेशमा बस्नेले कुरा नबुझेर बिगारेको हो। तपाईँहरूलाई यहाँको ग्राउन्ड रियालिटी केही पनि थाहा छैन, यति चाहिँ भन्दै तपाईँले सिधै मालपानी भन्नु के?
उम्।
चर्को स्वर गर्ने बित्तिकै मालपानी हुने हो?
बिगारे यसमा एकचोटि दुईटा पोइन्ट दिनु न। होइन, ठिक छ, होइन, मैले तपाईँले भनेको सबै कुरा माने।
चर्को स्वर गर्ने बित्तिकै मालपानी हुने हो भन्नु त।
विदेशमा बस्ने नेपालीले देश कसरी बिगारे, ल यो दुईटा पोइन्ट भनिदिनु पर्यो, धेरै पनि मागिनँ मैले।
होइन, रनक सर, नेपालमै बस्ने, संसदमा उठ्ने, नेपालमा विदेशमा बस्ने भोट पनि हाल्न नपाउने अनि विदेश बस्नेले चाहिँ कसरी देश बिगार्छ?
एउटा त म होइन होइन, एउटा
एउटा भोट हाल्ने चाहिँ अधिकार छैन।
टङ्क दाहाल भन्नेले मिसइन्फर्मेसन फैलाएको हो कि होइन, त्यो पहिला भन्नु। टङ्क दाहाल भन्ने गुगलको कर्मचारी भन्छ आफूलाई, सो घोषणा गरेको छ। त्यो मान्छेले देश बिगारेको हो कि होइन? त्यसले जलाउन लागेको हो कि होइन?
प्रमाण बिना के बोलेछ त्यसले? ल एउटा देखाउनु त, प्रमाण बिना बोलेको एउटा देखाउनु।
त्यसको न सुन्नु न, एउटा कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु न, कुरा कम्प्लिट गर्न दिन्न यार, के हो तपाईँहरू? मानव अधिकार आयोगको रिपोर्ट सुन्नु न यार।
होइन।
मानव अधिकार आयोगमा टङ्क दाहाल भन्ने मान्छेको नाम आएको छ त, तपाईँहरू हेर्नु न। त्यो मान्छे नेपालमा बस्छ? गुगलको इम्प्लोइ हो 20 वर्षदेखि भन्छ त। मिसइन्फर्मेसन फैलाएको फैलाइ गरेको छ भनेर मानव अधिकार आयोगको रिपोर्ट पढ्नु भएको छ तपाईँहरूले? फुल रिपोर्ट 21 पेजको होइन, फुल रिपोर्ट, एक्जिक्युटिभ समरी पनि होइन क्या, फुल रिपोर्ट
अनि अनि त्यसले
ए, त्यो मानव
त्यो भनेको
त्यस्तै मानव अधिकार होइन, त्यो
अधिकार यार, त्यो सबै केपीका
पढ्नु भएको छ तपाईँहरूले?
नेपाल मानव अनि नेपालीले के गतिलो काम गरेको छ र नफैलाउनु त उसले भएको कुरा त
झोलेहरूले बनाएको त नारायण, त्यो नारायण ओलीले।
मानव अधिकार आयोग नै मान्नुहुन्न भन्दा सुन्नु सुन्नु, एउटा कुरा म एउटा कुरा कम्प्लिट गरिहालौँ।
हो नि त।
मानव अधिकार आयोगको रिपोर्टै मान्नुहुन्न भने त भोलि तपाईँको कन्ट्रीको भ्यालिडिटी नै हुँदैन होला। प्यारिस प्रिन्सिपल तपाईँलाई थाहा होला, प्यारिस प्रिन्सिपल के हो भनेर, त्यसको लिगल बाइन्डिङहरू के हुन्छ होला, तपाईँलाई सबैलाई थाहा होला होइन?
ए, त्यो मानव अधिकार आयोग त तपाईँको
भोलिको दिनमा यदि
तपाईँको मानव अधिकार कहाँ गएको थियो?
त्यो हस्पिटल, त्यो हस्पिटलमा भर्ना भएका मान्छेलाई भनेको छ त, देख्नु न, दिपक बोहरालाई के भन्यो त्यसले?
के अरे प्यालेस्टाइनमा त्यत्रा मान्छे मर्दाखेरि त बोल्नु भएन त।
प्यालेस्टाइनको मानव अधिकारलाई सोध्नु सर, हामी हाम्रो देशको कन्ट्री रिपोर्ट कसले बनाउँछ?
मानव अधिकारले के भन्यो?
प्यालेस्टाइनले बनाइन्छ आएर?
सुन्नु न सुन्नु, प्यालेस्टाइनमा त्यत्रा मान्छे
के कुरा गर्नु तपाईँले?
होइन।
तपाईँ
मार्दाखेरि खोइ त तपाईँको मानव अधिकार कता गयो त? के रिपोर्ट देखिनँ त मैले त।
हो त, त्यो त देख्ने ठाउँमा देखिहाल्छ त तपाईँको हेजिमोनी भएको त तपाईँले
त्यही त्यही तिनकुनियो घटनाको खै, तिनकुनियो घटनाको मानव अधिकार कहाँ के भयो?
होइन,
रिपोर्ट कहाँ गयो त्यसको?
अनि होइन, त्यो प्यालेस्टाइनमा नदेखेर मानव अधिकारले नेपालमा मात्र देख्नु पर्यो त त्यो मानव अधिकारले?
तिनकुनिया घटनाको मानव अधिकारको रिपोर्ट कहाँ गयो? त्यो अनि तपाईँको त्यो
यो
कहीँ देख्दैन, प्यालेस्टाइनमा देख्दैन, त्यहीँ देख्दैन।
दिपक बोहरा बिचरा उहाँ श्रीमती सुत्केरी हुने भएर हस्पिटलमा बसिएको छ, उसले दोषी देखाएको छ मानव अधिकारले। त्यो हुने कुरा हो? त्यो सबै केपीको त्यो रणनीति हो, सबै केपीले त्यो उ गरेको हो।
यो मानवाधिकार राष्ट्रिय सङ्घ यो
त हामीलाई थाहा छैन, जनता बुझ्ने छैन र अब।
कानुनबाट यसैले हो, तपाईँहरू यसरी नै
युनेस्को यो सब भनेका
सब
डाइभर्ट हुँदै जानुभयो।
के हुन्?
तिन कुनेको न्यायमा चाहिँ केपीलाई हाल्नु मिल्छ
सबैले बुझिराखेका छन्, तपाईँ जस्तो जान्ने बुझ्ने सबै
भोलिको दिनमा
क्या।
छन् यहाँ।
तपाईँको घरमा आएर कसैले तपाईँको
तिन कुनेको काण्ड
ल बुझ्नुहोस् सरहरूलाई
घरमा आएर कसैले
चाहिँ केपीको
भनिदिन्छु,
थप्कायो भने तपाईँहरू
कारणले भएको हो, त्यो चाहिँ
ए बुझ्नुहोस् सरहरू बुझ्नुहोस्।
अनि कहाँ न्याय खोज्न तपाईँहरू कहाँ जानुहुन्छ?
त्यसमा चाहिँ हाल्न मिल्छ।
तपाईँहरू ग्याङ बटुलेर त्यो मान्छेलाई हान्न जानुहुन्छ? के कुरा गरेको? उजुरी प्रहरीमा उजुरी दिन जानुहुन्छ कि तपाईँहरू? के कुरा गरेको? यो भिड त यस्तो मोबोक्रेसी पनि लाद्ने हो थुक्क। यस्तो मान्छेहरूसँग कुरा गर्नु परेको छ क्या।
ल उहाँलाई चाहिँ अब झारिदिनुहोस्, तल
हो,
के हो यो मान्छे?
झारिदिनुहोस्। उहाँ थुक्क र थाक्कमा
तपाईँ
किन
जानुभयो, को को
झारिसक्नु मानव अधिकारले
झार्दिनँ? तपाईँले बरबराउनुहोस् न,
हुनुहुन्छ?
जाने हो क्या।
तपाईँले बरबराउन दिएकै छ त, बरबराउनुहोस् न।
ए, तपाईँ यहाँ
ए उहाँलाई तल
मेरो युवराज भाइलाई
शून्य शून्यमा बुझ्दैन,
झारिदिँदा हुन्छ क्या?
मोड दिन्छु म होइन, मेरो युवराज भाइलाई म
तपाईँ जानुहोस् क्या।
मलाई मोड दियो त केटा हो, मलाई मोड दियो
मोड दिन्छु।
उहाँ
त, मलाई मोड दियो त।
ल पिपिजीलाई पनि दिन्छु, युवराज भाइलाई पनि दिन्छु।
भूगोल दाइ मलाई मोड दिनु त। फिनिस पारिदिन्छु म यो ल्याङ ल्याङ लुङ गर्ने टोलीहरूलाई फिनिस पारिदिन्छु।
पिपिजीलाई पनि मोड दिन्छु।
यो ल्याङ ल्याङ लुङ गर्ने टोली झगडा, यो झगडा गरेर यो झगडा गर्ने खालको मात्र मेन्टालिटी लिएर जो मान्छे आएको छ नि होइन, त्यसलाई त म फिनिसै पारिदिन्छु।
फिनिस त।
ल कोही झगडा गर्न सक्छ भने मसँग झगडा गराओ होइन, मसँग झगडा गराओ, मसँग वाद विवाद
केपी ओलीलाई तिन कुने काण्डमा चाहिँ हान्नुपर्छ त्यसलाई। तिन कुनेमा त छतछुटमा
गर्ने आइज, सिङ्गल सिङ्गल
गराओ होइन।
गएर हाने यार गोलीले।
आइज। ए भाइ, सिङ्गल सिङ्गल आइज, झगडा गर्ने हो, सिङ्गल सिङ्गल आइज।
म
को को झगडा गर्ने हो, सिङ्गल सिङ्गल आइज।
किन यस्तो नेटवर्क डिस्टर्ब छ आज? छ्या।
जेल हाल्ने कि यो बस्ने मान्छे माथिदेखि सबलाई जेल हाल्छ, सब मानव अधिकार
ओ खरानी ग्याङ,
युवराज भाइलाई पनि मोड देऊ न, युवराज
कसैले सब जेल।
ओ खरानी ग्याङ,
भाइलाई मोड देऊ।
उम्,
ए भाइ,
ओ खरानी ग्याङ ब्रो।
खोइ हाम्रो खोइ।
त्यस्तो झगडा गर्ने तिम्रो मलाई लाज लाग्यो।
उम्।
होइन होइन भाइ, तिमी पनि एकदम यस्तो झगडा गर्ने होइन।
मानव भएर यार मिल्नु पो पर्छ यार, झगडा गर्ने हो अनि यसले गरेपछि कस्तो
तिम्रो र यार भाइ
युवराज
हुन्छ?
आफ्नो होइन, यसरी झगडा गर्ने आइज न, सिङ्गल सिङ्गल आइज,
भाइलाई मोड दिनु।
यो झगडा गर्ने सबै मानव अधिकार विरोधी भन्ने यिनीहरू।
झगडा गर्ने भए। होइन भाइ, भन त, झगडा गर्ने होइन।
ल ल हाम्रो ल्याक दाईसँग गरौँ सिङ्गल सिङ्गल जित्नु को छ? ल्याक दाई तपाईँ सबलाई तह लगाइदिनु त,
ल ल, हो त नि, किन झगडा गरेको तिम्रो?
तह लगाइदिनु त।
ल आउने भए झगडा गर्ने भए सिङ्गल सिङ्गल आइज हेर भाइ, नभए चुप्प लाएर बस, राम्रो कुरा गर।
55 भाइ आयो, मेरो प्यारो 55 भाइलाई मैले मोड दिएँ है।
आयुष दा के अरे एलेक्स दाइ, तपाईँ र म लड्ने हो सिङ्गल सिङ्गल।
म तसँग कोरिया आउँदैन भाइ। आज कोरियाले जितेछ वर्ल्ड कप, उहाँ रमाएर बस भुस्की के अरे सुजु खाएर बस बस।
म नेपाल आउँछु। म नेपाल आउँछु। म नेपाल आउँछु, नेपाल आएर लड्ने तपाईँ र म सिङ्गल सिङ्गल।
अँ आयो त नेपाल आयो तर सिङ्गल सिङ्गल लड्ने महेन्द्रपुरको।
पुलबाट खसालिदिन्छु तपाईँलाई म दाइ।
पुलबाट पुलबाट झारिन्छ, कसको पुल हो?
कहिले खसाल्छु नभन्न, मैले खेल्दै खेलेको छैन, खेल्दै नखेलिकन मैले जित्छु भन्ने हो र।
एलेक्स दाइ, यो अब यो के हो, के गर्ने हो खरानी ग्याङहरूलाई?
तल किन फाल्यो हो? मलाई किन फाल्यो हो? तल कसले फाल्यो?
नफाल नफाल न।
मैले अस्ति नै भनिरहेको थिएँ त, मार्केट डाउन हुन्छ भाइ, आत्तिने होइन, मातिने पनि होइन, मार्केट चाहिँ डाउन हुन्छ। किनकि सरकार राम्रो छैन, अहिलेको सरकारको नीति राम्रो छैन होइन। तिमीहरू गाली गर्छौ यस्तै भन्दा होइन, विदेश बसेकोले पनि बाबुआमा
के प्रोफिटले कब्जामा लिए जस्तो छ त। प्रफिटले त पुरै कब्जामा लिएछ त।
होइन होइन होइन, विदेशमा बसेको नि बाबुआमालाई भोट हाल भनेको थियो तिमीहरूले होइन, हामी पैसा पठाउनु पनि भनेको राजसभालाई भोट
होइन होइन दाइ, मैले मैले।
पिपिजीले हो पिपिजीले।
नहाले हामी तिमीलाई हामी पैसा पठाउनु भनेको हो। अब भोट हाल्ने
प्रफिट भाइ
ल हाइज्याक भयो यहाँ
तिम्रो कुरा।
के हो प्रफिट भाइ यार, प्रफिट भाइलाई मोड दिएको मैले होइन,
हाइज्याक, यहाँ पुरै हाइज्याक भइसक्यो है।
होइन होइन, मैले राम्रै
सुन्नु, प्रफिट भाइलाई मोड दिएको मलाई
यत्तिको
मान्छेहरू आउँछ
थाहा।
हाइज्याक चाहिँ हुनुपर्छ क्या।
भन्दा अब अब अर्जुन मैले भनेको हाम्रो अब पहिला होइन, मेरो कुरा सुन न, पहिला मेयरमा उठेको हाम्रो होइन अर्जुन
प्रफिट भाइलाई मैले ट्रस्ट गर्थेँ यार। ओ प्रफिट भाइ, प्रफिट भाइलाई के गरेको यस्तो?
पुरै हाइज्याक भइसक्यो यहाँ।
दर्शना जस्तो मान्छेले हामी बोल्न जान्दैनौँ, हामीलाई चाहिँ सिकाउनु पर्यो संसदमा भनेर।
होइन, यो यस्तो यो केही पनि भने सिमेन्टीमा मुत्ने मान्छेको कुरा सुनिँदैन।
ल हाम्रो ल्याक्स दाइले सिमेन्टीमा मुत्ने भनिदियो ल। यस्तो भन्दा हुन्छ यार।
एलेक्स दाई, एलेक्स दाई जस्तो बिग प्लेयरलाई तपाईँहरूले यार के भनेको दाई?
ए भाइ कसरी
के भएर हाम्रो बजार ऊ हुँदैन र दाई? के भएर?
एलेक्स दाई, हेलो एलेक्स दाई, यसको मायाटुङ गेडा सुमार दिनुपर्छ।
होइन भाइ, किनकि मार्केटमा तपाईँहरूले किनेर बढाउनु भयो, बढाउनु भाइ हजुरहरूले कति बढाउन सक्नुहुन्छ है?
ओए के हो?
क्लब हाउसमा बढाउने हो तपाईँहरूले मार्केट। रिसाए पनि रिसाए पनि खुसाउनु, म चाहिँ कोहीसँग डराउन्न। तपाईँहरूले बढाउने भनेको क्लब हाउसमा बोलेर हो। कति बढाउन सक्नुहुन्छ बढाउनु, बोल्नु अनि बढाउनु।
ए- एलेक्स दाइले पिउँसो फालेर पिउ पिउँसो फालेर क्लब के अरे यो रुमै हाइज्याक हाने यार।
तपाईँले चाहिँ बटुकले तपाईँलाई त सुन्नु, बटुकले तपाईँले जेसुकै हाल्नुहोस् न, बटुकले धुम्बराईको पिपल बोर्डमा आइज भन्दा लुकेर भाग्ने एलेक्स होइन, हावा कुरा गर्ने एलेक्स।
अब उँट अगाडि सारेर।
ए।
धुमाराइमा बस्दिनँ भाइ, म पोखरामा बस्छु होइन। म को बटुक भन्ने नि चिन्दिनँ भाइ होइन।
धुम्बराईमा बोलाए पनि आउनुपर्छ त धुम्बराईको पिपल बोर्डमा, त्यो नाम पठाउने ठाउँमा आउनु पर्छ नि तपाईँले।
अनि तिमी पनि चिन्दिनँ भाइ, तिमी जस्तो मान्छे पनि चिन्दिनँ मैले। तिमी जस्तो मान्छेहरूको कुरापाती मान्छे भाइ चिन्दिनँ। के बोलेको आज, के बोल्यो भोलि, के बोल्यो थाहा छैन तिमीलाई होइन।
कुरापाती होइन क्या, खुरापाती हो क्या तपाईँले।
होइन, तिमीहरू भनेको के हो भने एकछिन मार्केट घट्यो रुनी, दिन रात रुने, अनि मार्केट बढ्यो भने ए यति हुन्छ भन्ने मान्छेहरू हो।
भट्टीमा भट्टीमा गएर रौसी खान बस्ने दाइ बढ्यो भने चाहिँ होइन यस्तो गर्छन् यिनीहरू।
तिमीहरू भनेको मान्छे अर्कै मान्छे हो भाइ।
त्यस्तो
तिमीहरूको जिन्दगीमा न सिद्धान्त बुझेछ न के हो लाइफ के हो भन्ने बुझेछ। तिमीहरूले के बुझेछ भने एउटा मान्छेलाई
यिनीहरू।
दाइ यो
कसरी अर्को मान्छेहरूलाई पेलिङ बनाउने। तिमीहरू भनेको जिन्दगीमा के पनि त्यही आइपिओ भएर बस्छ त भाइ।
दाइ दाइ
तिमीहरू भनेको दस किता भर्ती बस्ने हो यार, कराउने होइन तिमीहरू भनेको।
ए दाजु,
परेछ त, एसओपिएल परेछ त, 4000मा फाल्ने हो। के के ठुलो कुरा गरेको?
ए दाजु, अब यो बजारमा तपाईँहरू जस्ता ठुला मान्छेलाई चाहिँ के समस्या पर्यो अरे बजारमा लगानी गर्न दाइ? के भयो अरे?
समस्या छैन होइन, लगानी नगरेको भाइ समस्या होइन।
त त्यस्तै हो, ठुला होइन गुला हो।
यस्तो मान्छेहरूलाई कस्तो भने जब यस्तो मान्छेहरू आउँछ नि, यस्तो जे पाइ त्यही बोल्ने मान्छेहरू हुन्छ नि, यिनीहरूले सम्हालेर लैजाओस् न मार्केट। यिनीहरू ठुलो मान्छेहरू, यिनीहरू अब प्रधानमन्त्री हुने बालेनको पुच्छरहरू तिमीहरूले बढाउने हो नि त भाइ, हामी त सक्दैनौँ भाइ। तिमीहरू हो देशको हर्ताकर्ता, तिमीहरू हो, अबको नयाँ जवान तिमीहरू हो होइन, जेनजी तिमीहरू हो, बढाएर लैजा देखा के हो स्टक मार्केट भनेको के हो बुझ।
जेनजीले दाइ, जेनजीले सकेनन् के?
अनि
जेनजीले सकेनन्, अब के भन्नुहुन्छ तपाईँ? जेनजीले सकेनन् होइन? यो बजारमा जेनजीले के गर्न सक्ने रहेछन् होइन?
जेनजीले बनाइदियो त आमा बनाएको आमाको पदवी पनि तपाईँको बालेनके बुढीलाई आमा भन भनेको होइन त? के भनेको मान्छे।
जापान भन्दा नि भ्रष्ट हुन्छ नेपालको सेवा।
कस्तो भारी टाइटल रहेछ आमा।
जापानमा 15 वर्ष बढेर घुमाउँदैछ लेखेर राख्नु, नेपालमा 20 वर्ष बढ्दैन सेयर मार्केट, ल लेखेर राख्नु।
त्यो चाहिँ म त्यति चाहिँ भन्दिनँ होइन।
जापानमा कहाँ 15 वर्ष?
त्यति चाहिँ म भन्दिनँ, तर एक डेढ वर्ष दुई वर्ष होल्ड गर्नु होइन।
होइन, 15 नै हो घुमन्त दाइ, 15 नै हो।
तपाईँले घरभरि अट्न नसक्ने पैसा चाहिँ हुन्छ तपाईँलाई। एक डेढ वर्ष होल्ड गर्नु, घरभरि कोचेर राख्ने पैसा चाहिँ हुन्छ।
भन्दा यस्तो हो, जापानमा तपाईँको होइन, सुन्नु म भनिदिन्छु, जापानमा झन्डुमार स्टक मात्रै घटेको हो। टोसिबा, मित्सुबिसी, टोयोटाहरूको तपाईँको स्टक किन्नुभएको भए सधैँ बुलिसमै छ है, अहिलेसम्म घाटा छैन। अहिले बढ्यो अझै दिएको होला। अझ एआईको युग हो, अलिकति बढी ऊ भएर एआई स्टकहरू आएको हो।
स्टक किन आइपिओ आएको स्टक किन बुझेछ त तिम्रो? त्यो एसआई प्यानल अस्ति 800मा किनेको 2000 पुगेको थियो त एसआई प्यानल। त्यो श्रीनगर किनेको भयो भने पुगेको थियो
अनि
प्यानल त्यस्ता प्यानल
होइन?
अनि यो एलेक्स दाइ यो
अनि त्यो अस्ति सानो डिसिजनले किनेको भयो भने पुगेको थियो तिमीहरूलाई।
कोरियामा 200 रुपियाँ, नेपाल कोरियाको 200 रुपियाँ भनेको नेपालको कति हो? 100 रुपियाँ होइन?
ओ एलेक्स दाइ, यो लगानी गर्दा कन्फिडेन्स चाहिँ किन नभएको त अहिले भन्नु त कन्फिडेन्स अहिले ओ एलेक्स दाइ, ल भन्नु त।
100 रुपियाँको त नेसनल पैसा।
हुँदैन त भाइ। किन नभएको
किन नभएको?
कोरियामा 100 रुपियाँ छ हौ यसलाई प्यानल, के कुरा गरेको?
भने भाइ एउटा
अहिले प्रफिट बुक नभएको।
कोरियामा 100 रुपियाँ छ प्यानल।
कुरा परिपक्व भन्ने मान्छे आएको छैन भाइ, सबै ट्रेडर मात्रै छ। त्यो तिन चार चार ओभर अहिले जुन आएको छ नि भोलम सबै ट्रेडरको मात्रै भोलम हो। कोही त्यो स्टार प्लस गरेछ है, त्यो किनेछ, त्यही बेचेछ, कति घाटा खाएछ बेचेछ। मैले कुन कम्पनीमा लगानी गर्ने भन्ने कुरा मान्छेलाई पहिला थाहा छैन। अनि जेनजी स्टक बढेछ होइन तिम्रो, अनि लो क्याप स्टकहरू बढेछ होइन जस्तै। अनि अपरेटर छैन भने मार्केटमा, अपरेटर नभएपछि मार्केट बढ्दैन त। अपरेटरै छैन भाइ अहिले मार्केटमा।
सुन्नु एलेक्सजी, सुन्नु सुन्नु एलेक्सजी, एलेक्सजी सुन्नु, तपाईँको पार्टीको हाइकमान्ड त तिनचोटि माओवादीमा मिसिसक्यो भन्छन् यहाँ कमेन्टमा हेर्नु है।
तिम्रो स्टकमा कुनै
अनि यो ठिक छ कि तर यो
तपाईँ त
साइकवन भाइ मतलब छैन मलाई, होइन म पार्टीमै छैन भाइ।
लगानी गर्दा कन्फिडेन्स चाहिँ किन
ए भाइ,
माधव नेपालको
लगानी गर्दा कन्फिडेन्स
पार्टीमा भएको मान्छेलाई सोध्ने हो त।
पार्टी छोडेको कति भयो तपाईँले त्यो भन्नु न पहिला।
मेरो पार्टीको मान्छे 57जना तिम्रै स्वतन्त्र पार्टीमा 16जना त सांसदै छ मेरो पार्टीको मान्छे त्यहाँ
माधव नेपालको
होइन, लगानी गर्दा कन्फिडेन्स चाहिँ किन नभएको भने कि अहिले यस्तो
स्वतन्त्र। तिम्रो अहिले राज्यसभामा 16जना सांसद मेरै पार्टीको छ, मेरै साथीहरू छ।
यस्तो सुन्नु न हौ एलेक्स दाजु, यो
के भनेको तिमीले?
तपाईँले त माधव नेपालको
यस्तो कुरा
रासोपाको यत्रो दुई तिहाई
चम्चा भनेर झार्नु
तिमीहरू भनेको र तिमीहरू भनेको त्यही भएर त कुरा बुझ्दैनौ तिमीहरू। नयाँ नयाँ भन्छौ, सबै पुरानै मान्छे त गर्छ त राज्यसभामा।
होइन, दुई तिहाई सरकार छ होइन, किन चाहिँ यो अब कन्फिडेन्स नआएको यत्रो राम्रो सरकार छ।
हो, म रासोपा नि होइन जनता हुन पाइँदैन। ओ एलेक्स दाई, ओ एलेक्स दाई, यो देशमा जनता हुन पाइँदैन के? झोले नै हुनुपर्ने हो, ट्याग नै लाउनु पर्ने हो सबैलाई?
जनता हुन सिक, तिमीहरू सबै झोले भयो त, हामी जनता हुन सिक भनेको त्यही भएर।
होइन नि। जनता त हुन्छ अनि त्यही भएर त सबैलाई क्वेसन सोध्छु म। हिजो केपी र सेरे हुँदा पनि सोध्थे, आज बालेन र
ए केपीको कुरै नगर त, मलाई मन त्यो मान्छेको नामै नसुन्ने मान्छेको कुरा नगर त। मलाई जुन मान्छे मनै पर्दैन।
को मन पर्दैन? माधव कुमार माकुने
केपी ओली, शेरबहादुर देउवा मनै पर्दैन, बालेन पनि मन पर्दैन।
भने तपाईँ पनि जेनजी भइसक्यो त।
अहिले अहिले आएर मलाई बालेन पनि मन होइन।
तपाईँ पनि जेनजी हो त।
मलाई किन मलाई भनेको मन पर्यो भनेको जसले राम्रो काम गर्छ त्यही मान्छे मनपर्छ।
तपाईँले त राम्रो काम गरेको छ, तपाईँलाई फेरि के राम्रो काम नलागेको दाजु यार?
पार्टीलाई त डुबाउने
राम्रो
कसले राम्रो काम गरेछ भनेको घुम्दैछ।
सुत्ने र उठ्ने र ऊ भन्छ त। हँ?
बालेनले
होइन, हाम्रो एलेक्स
के राम्रो काम? एउटा एउटा काम मात्रै भन्नु ल, तपाईँले एउटा काम राम्रो काम गर्यो भन्नु ल।
होइन, हाम्रो एलेक्स दाजुलाई मन पर्ने भनेको होइन, यहाँ सुन्नु न, हाम्रो एलेक्स दाजुलाई मन पर्ने भनेको हेऱ्यो यहाँ मान्छे हो कि यसले मात्रै राम्रो कुरा गरिरहेको छ।
सुकुम्बासीलाई धपायो।
त्यो तपाईँहरूले बुझ्नै हुन्न त। के राम्रो काम भनेको? राम्रो काम भनेको अहिले यिनीहरू आएपछि देशको स्थिति यस्तो थियो 35 वर्षदेखि आएर एउटा यिनीहरूले के गर्नु पर्थ्यो भने तपाईँहरूसँग जोसँग जति सम्पत्ति छ तपाईँहरूले शुद्धिकरण गर्नुहोस्, कर तिर्नुहोस्, यदि कर तिर्नुहोस्, हजुरहरूले शुद्धिकरण गर्नुहोस् र देशको विकासको लागि सबैलाई सहयोग गर्नुहोस् भनेर पहिला एउटा ज्ञापन पत्र आउने बित्तिकै एक हप्तामा, सरकार आएको एक हप्तामा बुझाउनु पर्ने।
के हावा गरेर तपाईँ हावा कुरा गर्ने तपाईँ।
बुझाएपछि को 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 छ त्यो। मेरो कुरा सुन्नु न यार, पहिला कुरा नसुनिकन तपाईँ बोल्नुहुन्छ त बिचमा।
भन्नु, तपाईँको कुरा पुरै सुन्नु।
सरकारले त्यो गर्नु अनि त्यसपछि के गर्नुपर्ने भने जुन 62 सालपछिको छानबिन गर्ने भन्दा कुन कुन नेताहरूले के उ गरेछ त्यो नेताहरूलाई चाहिँ एकचोटि नेताहरूलाई बोलाउने, बोलाएर बालुवाटारमा राखेर सर तपाईँहरूले यस यस्तो भएछ, हजुरहरूले जनता समक्ष भन्नुपर्छ गल्ती गरेको काम भनेर नेताहरूलाई बालुवाटारमा बोलाएर भन्न लगाउनुपर्छ।
किन 62 पुग्नु पर्यो?
कहिले पनि तपाईँहरू भनेको तपाईँहरू एग्रेसिभमा काम गरेर तपाईँ लडेर कहिले जिन्दगीमा फाइदा छैन त भाइ।
सुन्नु ए एलेक्स दाइ सुन्नु, सुन्नु न, सुन्नु होइन, सुन्नु
लड्यो भने तपाईँले दुई पाँच हान्नुहुन्छ होला।
सुन्नु नि त, ल सुन्नु सुन्नु न, म एउटा कुरा भन्नु मलाई दिने यार तपाईँ एकछिन।
होइन होइन, मैले मेरो कुरा सुन्नु न, तपाईँ र म लड्यो भने तपाईँले मलाई दुई पन्च धेरै हान्नुहुन्छ, तपाईँले पनि एक दुई पन्च खानुहुन्छ त, बुझ्नुभयो नि?
खाँदिनँ म, गन लिएर आउँछु तपाईँले के को पन्च खाने मान्छे हो म?
प्रतिकार गर्छ त मान्छे।
30 मिटरबाट गन हान्नु।
मेरो कुरा सुन्नु न, तपाईँले हान्नुभयो भने मैले हान्दिनँ तपाईँलाई। कस्तो तपाईँले मलाई प्रहार गरेपछि मैले गर्दिनँ।
पन्च हानेको कहाँबाट भयो?
मैले भनेको सरकारलाई भने, सरकारले भने माओवादी एमालेलाई हान्दाखेरि एमाले पनि हान्छ त एक दुई वर्ष, त्यो कुरा तपाईँहरूले थाहा पाउनु।
सुन्नु सुन्नु, हावा कुरा नगर्नु तपाईँ, सुन्नु मेरो कुरा सुन्नु। यो 1800बाट 2200बाट मार्केट 3000, सुन्नु है एकछिन एलएसजी, 2200बाट मार्केट 3000 बेचन झा पक्राउ परेर सात बुँदे भनेर अनि संविधान संशोधन भनेर यिनीहरूले सपना देखाएको होइन त मान्छेलाई, अनि मार्केट उडेको होइन त।
के कुरा होला?
अनि कहाँ पुग्यो त अहिले? 42 छ कि 6300 छ भन्नु त।
कालमा कुनै पनि व्यवसाय न मार्केट बढेको
ट्यालेन्ट छोडिदिनु न, यो सब चोरे
कुनैले केही भनेर आएको होइन यार भाइ, यार तिमी यार जे पायो बोली।
बालेन हुन्छ मागेर चलाएको छ। 63-65% सबैभन्दा बढी एडिबीबाट लोन लिन्छ, त्योभन्दा 15% 50% तपाईँको वर्ल्ड ब्याङ्कबाट लिन्छ, अरू अरू देशबाट लिन्छ। अनि यो मागेर चलाएको देशमा अनि के जो आए पनि त्यही हो, जुनसुकै आए पनि।
भाइ लोन नलिकन देशै चल्दैन, तिमीलाई थाहा छ त, लोन बिना देश चल्दैन नि थाहा पाउँदा पाउँदै।
अनि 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 के ठुलो कुरा गरेको त जो पनि
अनि तिमीलाई अरू के कुरा भन्नु पर्यो त? अनि कुनै जो सरकार आए पनि लोनै लिन्थ्यो नि।
गलत गलत बोलेको हो भने गलत बोलेको भन्नु, फ्याक्ट बोलेको हो भने फ्याक्ट बोलेको भन्नु।
होइन भाइ, तिमीले गलत, देश लोन बिना चल्दै चल्दैन। हाम्रो देश लोन बिना चल्दै चल्दैन, किन थाहा छ? तिमीले केही कमाउने देशमा के छ र? कमाउने अब टुरिस्ट भन्छौ।
प्रडक्सन छ नि उनीहरूको आफ्नो सबै।
ए भाइ, थाइल्यान्ड कसरी चलेछ हेर, भियतनाम कसरी चलेछ, अहिले नयाँ इकोनोमिक भियतनामले कसरी चलाएको छ त्यो हेर त भाइ।
कट्टु त इन्डियाबाट मगाएर, गन्जी र कट्टु त इन्डियाबाट मगाएर लगाउने देशमा ठुलो कुरो गर्नै पर्दैन। प्रिसिजन इन्डस्ट्रीको त कुरै गर्नु पर्दैन। म नि काम गरेँ। अब गन्जी र कट्टु त आफ्नो आत्मनिर्भर नहुने देशमा के कुरा गर्ने अरू। अनि चिया थुनिदिएको छ, अघि मैले भने चियाको त्यो फ्याक्ट्री बन्द भइसक्यो, 80वटा फ्याक्ट्री।
के हो कुरो त ठुलै आयो त।
कहाँबाट त त्यो त्यो गर्नुहुन्छ त कम्पेन्सेट? हावामा मात्रै बोलेर हुन्छ जहिले बुम बुम भनेर हुन्छ यहाँ, बुम बुम भनेर त मुख।
अब महावीर पुनले एउटा फ्याक्ट्री चलाउँछु भनेर तिन चार वर्ष भयो दौड्या दौडेछ। अब एउटा आउँछ होला, अर्कोले म चलाउँछु भन्छ होला, त्यो चलिरहन्छ नि, यो त चलिरहन्छ, यस्तै हो।
चलिरहन्छ त, आफ्नो पनि त जिन्दगी चल्नु पर्यो नि पिपिजी, कसरी चल्छ त यार, त्यसरी चल्छ त जिन्दगी भन्नु त।
पहिला देशकै जिन्दगी चलेको छैन, तपाईँहरू व्यक्तिको जिन्दगी भन्नुहुन्छ अनि कहाँबाट हुन्छ?
यहाँ ठुलो होइन, सुन्नु न, ठुलो पल्टेर अघि मैले सोधेको थिएँ क्या, कोरियाको मार्केट के छ तपाईँले हेर्नुभएको छ? सेमी कन्डक्टर इलेक्ट्रोनिक्सहरूको मार्केट के छ हेर्नुभएको छ? केही छैन। अनि केमा इन्भेस्ट गर्नुभएको छ? नेप्से। नेप्से किन गर्नुभएको? नेपालमा छ त्यही भएर सेफ हुन्छ अरे, यत्र सेफ हुन्छ नि भोलि केही पनि सेफ।
होइन, फ्युचर त छ नि राजा, फ्युचर त छ नि, 5 वर्ष अर्को खाल्टोमा गयो होला, तर कुनै दिन त डिजिटल मार्केट चल्ला भन्ने आश त छ नि।
पैसा होइन, सुन्नु सुन्नु सुन्नु, पैसा भन्ने कुराले तपाईँको लोयल्टी मात्रै खोज्दैन क्या, पैसाले फ्युचर खोज्ने। तपाईँले भन्नुभयो नि, तपाईँले जस्तो बाहिर कमाएको बाहिर लगाउनु भन्छु क्या मैले, नेपालमा नहाल्नु क्या, तपाईँ मर्नुहुन्छ।
सोच्नै पर्यो भने नेपालको तिन चारवटा ब्याङ्कै डुब्दैछ भाइ। अहिले राष्ट्र ब्याङ्कले निगरानी गर्दैछ, अहिले नभन्ने भनेर मात्रै हो भाइ।
कहाँ निगरानी गर्छ, केही पनि गर्दैन।
तिन चारवटा ब्याङ्क त
भन्नु न भन्नु।
यिनीहरूले यसलाई गर्छ।
डुब्दैछ भाइ अहिले, त्यो अहिले तिन चारवटा ब्याङ्क नेपालको एकदम जोखिममा छ भाइ है।
त्यो पहेँलो र रातो ब्याङ्क उचालेको, ब्याङ्क उचालेको कारणै मलाई त्यो यस्तो लाग्छ।
एउटा कुरा म भन्छु है, मलाई एकछिन बोल्न दिनु, सुन्नु। सिडी रेसियो तपाईँको 70 तल झर्न लागेको छ, न डिमान्ड छ न केही छ, भुत्लो भाङ केही छैन। अब ब्याजदर बढाउने आधार पनि केही छैन। यिनीहरू अब त्यही डुम्सेर बसिरहेछन्। तपाईँको महँगी दर कति भइसक्यो हेर्नु त, इन्फ्लेसन कति भइसक्यो? 5%, 5.5% भइसक्यो। तपाईँको ब्याजदर 4.5%मा छ। अनि के हुन्छ यस्तो देशमा? स्ट्याग्नेसन भनेको यो होइन त? अनि ठुलो कुरा गरेर हुन्छ कसैले?
अब गर्ने के त ल भन्नु नि त, ल गर्ने के ल, तपाईँले के गर्नु?
के गर्ने गर्ने अब जो जो आएको छ नेपाल बनाउँछु भनेर तिनीहरूलाई सोध्ने म को हो र? म त भएको डाटा मात्रै देखाइदिएको। मलाई दिक्क लागिसकेको छ यहीँ बसेको मान्छेलाई त होइन।
अब आफ्नो।
म इन्भेस्टरै भए पनि अब बाहिर लगानी गर्न सक्नुहुन्छ, बाहिर प्रफिट कमाउन सक्नुहुन्छ, क्यापिटल गेन नेपालमा खोज्ने नै होइन क्या, बाहिर खोज्ने हो तपाईँहरूले। बाहिर भएको मान्छेलाई चाहिँ म नेपालमा सकेसम्म बाहिर हाल्न मिल्छ भने बाहिरै खोज्नुहोस्, बाहिरै मार्केटमा रमाउनुहोस् भन्छु, नेपालमा नहाल्नुहोस् भन्छु। भोलि माहौल आयो भने छिर्नुहोस् भन्छु, त्यति हो। त्यति भनेको मैले। कसैलाई डुबाउन खोजेको पनि होइन, उक्साउन खोजेको पनि होइन। यहाँ केही नै छैन त, अनि यहाँ के गर्नु त यस्ता भुत्लो भाङ्गेहरू यो जे पायो त्यही। एनपिएल बढेको बढेको छ, ब्याङ्किङ बिएफआई केही पनि छैन, टोटल बिएफआई हाइड्रो त्यही हो। कसैले उडाइदियो भने उड्ने उड्ने हो, अनि उडेकै माल उड्ने हो भन्दै दिनभरि यहाँ 4 घन्टा त्यही सुनेर बस्नु मिल्छ।
त्यही त तपाईँले होइन, यस्तो नि सर, त हजुरले जे जस्तो भन्नु पनि तपाईँले समस्या मात्रै देखाउनु भयो, सबैलाई निराश गराउनु भयो। ल समाधान के हो त? लु भन्नु त, समाधान के हो त?
निराश होइन नि सर, क्यालकुलेसन पोइन्ट हुन्छ क्या एउटा।
सबलाई निराश मात्रै बनाउने हो तपाईँले?
सुन्नु सुन्नु
जिन्दगीभर निराश मात्रै बनाउने हो?
निराश भनेको के हो? तपाईँ जुवा नै खेल्ने हो भने त तपाईँ क्यासिनो पनि छ नि, नेप्से मात्रै छ र? निराश बनाएको हो त मैले कसैलाई?
नेप्सेलाई जुवा चाहिँ म भन्दिनँ है, नेप्सेलाई म जुवा चाहिँ भन्दिनँ।
इन्भेस्ट गर्नेले त इन्भेस्ट गरिरहेको छ नि त। मैले इन्भेस्टरलाई दुरुत्साहित, म पनि इन्भेस्टरै हो त।
तपाईँको 1800 हुँदाखेरि त्यो कोही कहाँ थियो माइकलाल? 3000 पुग्छ भनेको माइकलाल को थियो त्यतिखेर?
रिटर्नै छैन, कर्पोरेट अर्निङ नै छैन, अनि तपाईँले उपाय पनि कसैले दिन सक्दैन त, अनि के भन्न खोजेको क्या भनेको क्या?
3000 पुग्छ भन्ने कोही माइकलाल थियो? कोही थियो? कोही थियो? कोही थियो? कोही थियो? कोही माइकालाल थियो 3000 पुग्छ, जब कि 1800 थियो त्यतिखेर नेप्से। त्यो हुँदाखेरि कसले कतिले कति कमायो, कतिले कति आम्दानी गरे, त्यो भन्नु न तपाईँ।
अरे तपाईँ हाला गर्नु, अघि मैले के भनेको तपाईँलाई बुझ्नु भएन? अघि ए सुन्नु न, तपाईँ हाला गर्नु,
तपाईँले जहिले निराशको शब्द मात्रै बोल्नुहुन्छ, जब तपाईँ नेगेटिभ मात्रै बोल्नुहुन्छ, नकारात्मक बोल्दै हुन्छ, नकारात्मक ऊर्जा मात्रै खडा गर्नुहुन्छ यो क्लब हाउसमा।
ए सुन्नु न, बेग्लै नबोल्नु न, सुन्नुपर्ने क्या मान्छेको कुरा। 3000 कसरी पुग्यो, बेचन झा पक्राउ परेर कसरी दुईटा पार्टी मिल्यो, काङ्ग्रेस र कम्युनिस्ट दुनियाँमै नभएको दुईटा नर्थ, एउटा नर्थ पोल र नर्थ पोल मिल्दा तपाईँको के हुन्छ भनेर तपाईँले देख्नुभयो त, अहिले रिजल्ट देखिरहनु भएको छ त। मार्केट स्ट्याग्नेट भयो होइन, कम्युनिस्ट र क्यापिटलिस्ट मिलेपछि के हुन्छ भनेर देख्नु भएन? के भयो त तपाईँलाई? 1000 पोइन्ट बढ्यो, कति कमाउनु भयो त?
भनेको जहिले मान्छेलाई उँधो उँभो गति होइन क्या, उँधो गति मात्रै लाने हो क्या तपाईँको ऊर्जा।
अरबपति हुनु तपाईँ? तिमी पनि मार्केट पनि त्यहाँ त्यसपछि सुध्रियो क्या, बुझ्नु भएन?
त्यही हो तपाईँको ऊर्जा भनेको, त्यही हो तपाईँको नेतृत्व भनेको त्यही हो।
क्वालिटी नै तपाईँ बुझ्न खोज्नुहुन्न, बुझ्नु नै हुन्न। तपाईँ कहाँ हो नवाङजी? तपाईँ नेपाल हो कि बाहिर हो भन्नु त? बाहिर हुनुहुन्छ तपाईँले, बाहिर इन्भेस्ट गर्न मिल्छ, मार्केट फेभरेबल छ भने तपाईँले जहाँ पनि इन्भेस्ट गर्ने हो, नेप्से मात्रै होइन भन्ने कुरा हो क्या मेरो, बुझ्नु भएन? यहाँ भोल्युम घटोस् न सुकोस्, 50 करोड नै आओस् न, के भयो त? 1800 पुग्दा पनि त 50 करोडै आएको त। हामी थियौँ त मार्केटमा, हामी छौँ त अहिले पनि, हामी गरिन्छ त। तर यो मार्केटमा पोजिटिभ फ्याक्टर दिने के छ त कुराहरू भन्ने कुरा हो नि त। यो एनआरआइसी भन्ने स्टकहरू देखिहाल्नुभयो, हाई क्याप हाई क्याप स्टकहरू देख्नुभयो, ब्याङ्किङ स्टक
ल नेपालै सक्यो त। ए मैले रोकेँ तपाईँलाई। नेपाल सक्यो, नेप्से बजार सक्यो, त्यसो भने तपाईँको नजरमा, तपाईँको भनाइमा नेपाल बजार सक्यो, नेप्से सक्यो, नेपालै सक्यो भन्नु हो नि त तपाईँले त।
भनेको होइन क्या, स्ट्याग्नेसन र कुरा मात्र नि तपाईँलाई भन्नु हो। नवाङजी सुन्नु, मेरो कुरा सुन्नु, एउटा कुरा सुन्नु पहिला।
त्यो एउटा आशाको किरण पनि देखिँदैन क्या तपाईँको भनाइमा। तपाईँ यति अन्धकारमा बस्नु भएको छ भन्ने कुरा मैले बुझेँ।
रिटर्न सिटर्न छोडिदिनु, रिटर्न सिटर्न होइन, सुन्नु, रिटर्न सिटर्न छोडिदिनु। 2560 भन्दा तल मार्केट गयो भने त्योभन्दा तल एक्जिट गरेर बस्दिन्छु, एक रुपियाँ पनि राख्दिनँ, बुझ्नु भएन? के को आफ्नो पोइन्ट हुन्छ, विचार गर्ने बस।
होइन, बुझेको कस्तो हो भने हजुरको एन्सर तपाईँ जे हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ ठिक छ, तर सबै त्यस्तै अवस्थामा हुन्छ भन्ने छैन नि त। सबै कोही मान्छेले नाफा पनि खाएको छन् होला, कोही मान्छेले आफ्नो दुःख श्रम गरेर, परिश्रम गरेर, आफ्नो दिमाग लगाएर पनि नाफा खाइरहेको छ नि त यो बजारमा।
छैन त, मेरो पनि 30 वर्षदेखिको स्टक छ सर, 30 वर्षदेखि तपाईँ स्टक छ, सुन्नु, 30 वर्षदेखि तपाईँहरूको स्टकहरू छ भन्ने भन्नु है मसँग। 30 वर्षदेखि तपाईँले पालेर बस्नु भएको छ कुनै स्टक भन्नु त?
तपाईँले सबैलाई यो बजार धोक्यो, यो नेपालै रहेन, यो नेप्से नै रहेन, यो नेप्से नै रहेन, नेपालै रहेन भने जस्तो तपाईँ अन्धकारको कुरा नगर्नु क्या सर।
2049 सालदेखि स्टक छ तपाईँसँग कुनै एउटा छ भने देखाउनु त मलाई, हावा भन्नु अगाडि।
यो त्यति हो कुरो।
ट्रान्सफर अफ वेल्थ भए पनि मैले बेचेर खाएको छैन क्या, सकेको छैन भनेर बुझ्नु न। कस्तो नबुझेको तपाईँहरूले? ल्याउनु पर्ने कुराले एउटा धितो पत्रको एउटा टाउको चाहिँ ल्याउन सक्दैन, अनि यस्तो देशमा बसेर तपाईँहरू के गर्नुहुन्छ, भुत्रो गर्नुहुन्छ भन्ने कुरा हो क्या, बुझ्नु भएन?
नवाङजी अलिकति बुझ्नु के नवाङजी, अलिकति बुझ्नु हो।
ट्रान्सपरेन्सी ट्रान्सपरेन्सी भन्नु नि त 2 महिना।
उहाँले एमएजीले एकदम राम्रो भन्नुभयो।
के हो भने यो खाडलमा पुर्याउने काम, उँधो गतिमा पुर्याउने काम नगर्नु होला। ठिक छ त।
मैले ए सर यार, ए सर सुन्नु,
हिजो 1800 हुँदाखेरि कसले बोल्यो? हिजो 1700 हुँदाखेरि कसले बोल्यो? हिजो 1200 हुँदाखेरि कसले बोलेको थियो त्यतिखेर?
मैले मैले भनेर खाडलमा कसरी पुग्छ ल भन्नु न?
त्यो भन्नु न तपाईँ, त्यो भन्नु।
मैले भनेर खाडलमा चाहिँ कसरी पुग्छ त? म को हो र यो मार्केटको भन्नु त?
नेप्से भोलि
एउटा जाबो पार्टिसिपेन्ट त हो नि म, तर नराम्रो कुरा लागेको कुरा भन्दा चाहिँ अनि मान्छेले यहाँ यो बजार चलाउने यही हो जस्तो गर्छन् क्या।
मान्छेलाई कित्ता खोज्नु मात्रै छ क्या, मान्छेलाई कित्ता खोज्नु छ।
यहाँ भएन क्या, यस्तो कुराले चाहिँ यो भएन क्या। मार्केटमा एउटा मान्छेलाई नेगेटिभ कुरा गरिदिने बित्तिकै टोकुन।
होइन, दाँतै गाडुन्, मलाई मतलबै छैन। तर भएको कुरा देखेको कुरा चाहिँ मैले भन्छु।
त्यही मार्केट हो। तपाईँले यो देखेको कुरा भन्नुभयो, सही कुरा हो। मार्केट राम्रो छँदै छैन त अनि त्यो के बनाएर बोल्ने हो?
त्यसो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै इन्भेस्ट गर्नु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ इन्भेस्ट गर्नु होला। नेपाललाई कहिले पनि सरकार नगर्नु होला। तपाईँको आमा बुवा पनि छैन यो देशमा, तपाईँको
म नेपालमै बस्ने हो, नेपालमै अरू
त्यो हुन्छ नि यार।
पितृ सम्पत्ति केही पनि छैन, तपाईँको पितृ
मेरो एउटा काहीँ पनि छैन है। सुन्नु
अँ,
केही छैन यो देशमा, त्यति बुझ्नु
पहिला कुरा त मलाई
तपाईँले सुन्नु न,
तपाईँ त्यति बुझ्नु।
काभ्रेको होला, मेरो काहीँ पनि छैन।
तपाईँले ए तपाईँ नेपालको
तपाईँ बरु बाहिर हुनुहुन्छ भने चाहिँ मैले बाहिर मान्छेले बाहिर इन्भेस्ट गर्नु, बुल मार्केटमा इन्भेस्ट गर्नु भनेको मात्रै हो।
मार्केटको कुरा गर्दैछ हामीले मार्केटको कुरा गर्दैछौँ। मार्केटमा राम्रो के पोजिटिभ भयो होला भन्नु त? कहाँ बढ्यो 3200को मार्केट 2700मा त्यही घुमिरह।
ए बाबा, तपाईँलाई 1800को मार्केटबाट कसले मार्केट बढ्छ भनेर भनेको थियो त तपाईँलाई? मार्केट घटेको बेला सबैले बोल्ने हो क्या, कुरा बुझ्नु न तपाईँ, मार्केट
कति भयो मार्केटमा छिरेको मोबाइलजी भन्नु न पहिला।
ए तपाईँ त्यो 18
घटेको बेलामा बोल्ने हो क्या मान्छेले।
तपाईँले कतिसम्मको स्टक होल्ड गर्नुभएको छ अथवा मार्केट छिरेको कति भयो त्यो?
छोडिदिनुहोस्, तपाईँ यस्तो हामीले जाने हौँ। 1800को मार्केट 2700 त्यो नगर्नु, त्यो आइपिओले बढेको 2700 भयो, छोडिदिनु त्यो कुरा, बुझ्नु नि?
ए भगवान्, तपाईँलाई कुरै बुझ्नु भएको छैन क्या।
आइपिओले बढेर 2700 भयो।
तपाईँलाई जब घट्छ नि त्यतिखेर बोल्ने हो, बढ्ने बेलामा बढ्छ भनेर कसैले पनि बोल्दैन। ए बाबा, तपाईँको आमाले पनि बोल्दैन, तपाईँको घर परिवार कसैले पनि बोल्दैन, त्यति हो।
होइन, ठुलो कुरा गरेर पोजिटिभ कुरा गरेर मान्छे फसाउनु मन छैन, नेगेटिभ कुरा गरेर बरु जुत्तै।
त्यो पोजिटिभ कुरा गर्ने, माइनस घटाउने, त्यो बेकार काम छैन क्या, छोडिदिनुहोस्।
सुन्नु सुन्नु एकछिन, बजेट चाहिँ भनेको हाम्रो होइन, हाम्रो सुनसरीको होइन दाइ,
हजुर हजुर
सुनसरीको दाइ होइन हो, मैले चिनेँ।
हजुर हजुर, बुटोलतिरको।
म यस्तो भनेको क्या, तपाईँको
तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने नि, तपाईँलाई के भने तपाईँलाई किन्ने बेच्न किन्दाखेरि सबैले किनाउँछन् कि तपाईँलाई बेच्ने बेलामा कसैले, म लेखेर दिन्छु तपाईँलाई कागज, नेपाली कागज खडा गर्नु होला तपाईँलाई म लेखेर दिन्छु, तपाईँलाई बेलामा
नसिकाउनु बहादुर होइन। म 30 वर्षदेखि, सुन्नु सुन्नु, म 30 वर्षदेखि स्टक पालेर बसेको मान्छे हो, मलाई नसिकाउनु तपाईँले।
पाल्नु न त, थारो गाई पाल्नुहुन्छ नि हुन्छ त तपाईँको थारो गाई पालेर हुन्छ अनि थारो गाई पालेर हुन्छ अनि तपाईँलाई डिभिडेन्ड दिन्छ ना, तपाईँलाई प्रतिफल दिन्छ ना, तपाईँलाई ना दुध दिन्छ, त्यो थारो गाई पालेर हुन्छ तपाईँले?
तर कुरा सुन्नु न, कुरा यस्तो हो नि त, सुन्नु न पहिला मेरो कुरा सुन्नु न, एउटा बोल्नै दिनु न यार तपाईँले मान्छे। थारो सारो छोडिदिनु तपाईँले, सुन्नु सुन्नु, छोडिदिनु। त्यो थारो हो कि मैले
तपाईँले थारो गाई पालेर अरूलाई भ्रमित पार्ने, तपाईँले थारो गाई पालेर तपाईँले अरूलाई भ्रमित पार्ने,
मैले के ए सुन्नु न, मैले के स्टक किनेको छ तपाईँलाई थाहा छ त? हावामा बोलेर हुन्छ?
गर्दैन यस्तो कुरा। म गएँ, होस्, तपाईँ जस्तोसँग म विवाद गर्न चाहन्न।
हावामा बोलेर हुन्छ? विवाद होइन, सुन्नु न, ल सुन्नु, ल जानुभयो ठिकै छ। 50% इन्भेस्टरलाई ट्याक्स, सुन्नु एकछिन बजेट चाहिँ 50% इन्भेस्टरलाई ट्याक्स बढाएको छ यार, के चान्चुन कुरा हो?
काम छैन।
मोदीले पनि बढाएको थिएन क्या, मोदीको पालासम्म जिरो ट्याक्स थियो लङ टर्म क्यापिटल गेनमा। के कुरा गरेको यो मान्छेले यार? 2018मा मात्रै ट्याक्स बढाएर 10 बनायो।
त्यही त।
सुन्नु है एकछिन बजेट चाहिँ म भनिदिन्छु हिस्ट्री, इन्डियाकै भनिदिन्छु।
हजुर।
2014मा मोदीले जित्दा पनि 0% एलटिसिडी थियो होइन, लङ टर्म क्यापिटल गेन। त्यसपछि तपाईँको 2000, सुन्नु सुन्नु, 2018मा 10% बढाएको हो, त्यसपछि 2022 कि 24मा 12% बनाएको, त्यसपछि 22 24मा टप लागेर फरेन इन्भेस्टर भागेको, अहिलेसम्म इन्डियामा आएको छैन।
अच्छा।
यति चाहिँ याद राख्नु। यस्तो सुकाइदिएको छ मार्केट। यो लङ टर्म क्यापिटल गेन बढाउँदा के हुन्छ असर भनेर त्यो झ्याङ्नेले बुझेको छैन, यो झ्याङ्नेले डुबाउँछ साँच्चै भनेको। लङ टर्ममा लङ टर्म गर्नेलाई हतोत्साहित गर्ने हो त। 5को बरु 3% बनाइदिनु पर्थ्यो नि, 7को 10 बनाए केही चिन्ता छैन, बनाओस् न, रेभेन्यू उठ्थ्यो होला नि त महिना महिना।
एकदम
5को त 3 बनाउनु पर्दैन त्यो खातेले, त्यति पनि बुद्धि छैन त्यो खातेको।
एकदम।
यस्ता खातेहरू देश अनि चलाउन आउँछ भनेर यत्रो बनायो देश, यहाँ होल्ड गरेर बस्छ भन्नु त भोलिको दिनमा। 50% क्यापिटल गेन ट्याक्स बनायो बढाएर कसले होल्ड गरेर
त्यही भएर त बढेको छैन कि हाम्रो मार्केट।
बढ्ने त त्यस्तै हो, स्विङ स्विङ आउला सानोतिनो, त्यति हो मैले भनेको चाहिँ, अरू केही पनि होइन। सानोतिनो स्विङ आउँछ, यसो यसो कमाउँदै ट्रेडर बनाइदियो त सबैलाई 10 पर्सेन्ट त।
त्यही त्यही हो, जहाँ जहाँ छोटो छोटो, जहाँ जहाँ के अरे हाम्रो के अरे जसको थोरै किता त्यही त्यही जसले सक्छ त्यसले बढाउँछ, नभए कहिले जिन्नै आउन्न हाम्रो मार्केटमा।
मान्छेले सुन्नु, मान्छेले एक अरब मान्छेले इन्भेस्ट गर्ने सोच बनाएको थियो भने मान्छेले ट्रेड हानिदिन्छु 10% यताउता भयो हुन्छ, रिस्क लिन्छु भनेर ट्रेड हानिदिन्छ, झ्यामझुम हानिदिन्छ, हिँडिदिन्छ, त्यही हो, केही होइन।
अँ त्यही त, अनि सिम्पल छ त हेर। अनि अनि के ट्रेड गर्न के के हो? अनि यिनीहरूले के भन्छन् भने सुन्नु न, म एउटा भन्छु कि सुन्नु, अनि कुरेर बस्ने अरे के जीवन हाम्रो कति हो?
अनि 7% कसले कुरेर बस्छ भन्नु न यार, त्यस्तोहरू।
जीवन कति हो?
हाम्रो जिउने गति हो, बाँच्ने गति हो? ल भन्नु त, कसलाई बचाइदिने हो कसलाई? हाम्रा छोराछोरी हाम्रो तरमा छैनन्, हँ? हाम्रो छोराछोरी अनि उहाँ विदेश कता जाने भन्छन्, के भन्छन्? कसलाई जोगाइदिने, कसलाई गरिदिने, कसलाई जोगाइदिने, कसलाई लङ टर्म इन्भेस्ट गर्ने? ल भन्नु त, हाम्रै छोराछोरी हाम्रै कन्ट्रोलमा छैनन्।
कोही न कोही नि को को आउँछ यस्तो देशमा राजनीति।
हावा कुरा। अनि यो कम्पनीलाई हामीले जोगाइदिएर लङ टर्म अरे, के लङ टर्म? घन्टा लङ टर्म केही पनि हुन्न। हेर्नु, यो हावा कुरा हो। 3200 जसले टोपी लगायो त्यो विनर हो।
साँच्चै भनेको होइन,
अहिले हामी अब यही हल्लिरह यत्तिकै हो।
साँच्चै भनेको दाइ होइन, तर यो चाहिँ घात नै गरेको हो क्या। यो यस्तो खाते पाराले, यस्तो पाराले क्यापिटल मार्केट विकास हुन्छ यार, के कुरो गरेको यहाँ मान्छे यहाँ बुम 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 बस्छ, बुम बुमेहरूलाई बुम बुमै गरिरहेको छ।
त्यही हेर नि, बेका हावा कुरा। भोलि हल्टो भोलि हल्टो भन्दा भन्दै हेर्नु त्यो कति 32 2900वटा 2700 आयो। अब यो कता झर्ने हो, तल झर्ने हो कि माथि झर्ने हो थाहा छैन। पुरै खत्तम भइसक्यो पोर्टफोलियो, पुरै खत्तम भयो। नयाँमा गयो नयाँमै खत्तम, पुरानो गयो पुरानो त त्यसै खत्तम भइरह। पुरानो त इन्ट्रेस्ट छैन। अब तिनीहरू के भने पुरानोमा गयो भने त्यो त्यसको धर्को पुरै माथि माथि छ, त्यो बेच्नेवाला पुरै माथि छन्। अब नयाँमा हो, धर्को नबनेको भनेको माथि नयाँमा हो।
अब सुन्नु न, यस्तो बनिरहेको छ क्या, सुन्नु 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 सुन्नु, यो बजारको विद्रूप रूप म भनिदिउँ तपाईँलाई।
हजुर।
यो बजारमा तपाईँको अस्ति त्यो श्रेष्ठले छोड्नु अगाडि 15%को क्याप लगाएर गइदियो होइन। त्यसले पनि डुबाएको छ मान्छेलाई, त्यसले धेरै डुबाएको छ मान्छेलाई होइन।
अँ कसले क्या परे, कसले कसो
त्यसले डुबा 15% छ त, प्रि ओपनमा 5% अनि नर्मल कारोबारमा 15% बनाइदिएको छ नि त।
अँ अँ त्यो पनि छ।
त्यसले यो बजारै डामाडोल बनाइदियो क्या।
फेरि यिनीहरूले जो अब
त्यो कसलाई एक्जिट गराउन ल्याएको, कसलाई उ गर्न ल्याएको।
त्यही छ नि।
अस्ति एनआरआइसी पनि 11-12% हानेको थियो होइन।
ल हेर्नु त, एनआरएस 1800 कति पुगेको थियो होइन, 1800 1900 पुगेको थियो।
अहिले
अहिले कति आयो? 1000 1100 छ।
होइन, त्यो पछिको कुरा हो क्या।
ए त्यो एचआरएल हेर्नु त, त्यो एचआरएल हेर्नु त, अहिले कति आयो? 1000 आयो, 1070 50।
अब सुन्नु है, पछिको कुरा गरेको मैले होइन, र पनि सुन्नु है। अब त्यो ल्यायो तिनीहरूले, त्यस्तो ल्याइदियो, अब त्यो डिमान्ड खाने कसले?
अँ
अब रिपोर्ट कस्तो आइदियो हेर्नु, अहिले रिपोर्ट कस्तो आइदियो। यहाँ मान्छेलाई सबै यहाँ सिल्भर कोटेड सिल्भर लाइनिङ मात्रै चाहिएको छ मान्छेलाई,
अँ
सब बुम बुम मात्रै चाहिएको छ क्या। यहाँ कोही छैन, यहाँ रिस्क बुझ्ने, रिस्क रिवार्ड बुझ्ने मान्छे यहाँ भएन क्या।
त्यही त, एक एसियल 200को 400 पुगेछ।
मान्छे
अब त्यहाँ कहाँ टोपी कसलाई भिडाउने भन्ने छ।
डर लाग्दो भएन क्या यो बजार।
अरू केहीमा छैन स्टकमा, कुनमा छ अरू? ल भन्नु त, चाम कुनैमा छैन अरू।
भोलि छैन नेगेटिभ 7 अरब नेगेटिभ रिजर्भ हुनु भने के कुरा गरेको यार त यार, पागल हुँदैन मान्छे।
त्यही त नि।
50 करोड भएको
नयाँ स्टकमा अनि कहिले कहिले खान्छन् यति तलमाथि गरेर।
त्यो नयाँ छोडिदिनु दाइ, नयाँ पनि
पुरानोमा त पुरै छैन यार, जिरो छ यार पुरै।
त्यो नयाँ भनेर नयाँको पनि त तपाईँले भ्यालुएसन हेर्नुपर्छ नि त, यत्तिकै हाम फालेर जाने हो त मान्छेले भन्नु
होइन, त्यो त छँदै छैन भेल्युएसन। अब त्यतातिर गइनँ म, किनभने त्यसको धर्का बने होइन कि, त्यसको माथिको धर्का बने होइन नि, मैले त्यति भनेको कि त्यसको धर्का बने होइन, त्यसलाई जति नै उडाउन सक्यो कि धर्का बने होइन भन्ने मात्र हो।
सब छैन, केही छैन।
त अरूको त पुरै धर्का बने, पुरै फँसेको मान्छे छन् माथि। अनि कहाँ ल त्यो जहाँ ल त्यही बेच्ने मान्छे हुन्छन्। मेरो यति कुरा।
त्यस्तो दुनियाँ छ तर बजार हो, बजारमा अब कोइला खानीमा हिरा पनि भेटिन्छ कहिलेकाहीँ, हिरा पनि पक्रेर बस्नुभयो भने त तपाईँलाई राम्रै हुन्छ होइन दाइ। तर
हजुर।
समग्र मार्केट भन्ने हो भने चाहिँ मार्केट चाहिँ खोया नै छ क्या, खोया छ क्या नेपालको, बुझ्नु भएन? खोया नै भनेको मैले खोया बिर्के, त्यो खोया बिर्के टाल्ने हुँदैन मकैको खोया।
आँपको खोया, आँपको खोया। होइन, एउटा आँपको खोया हुन्छ, एउटा मकै के अरे मकै खोया नि।
यो मकैवाला भनेको त मकैवाला, मकैको खोया त्यो बिर्को टाल्छ त्यो।
अँ, मकैवाला खोया नि हुन्छ।
हो
त्यो एउटा बिर्को हरायो भने तेलको उमा ठेटिहाल्छन् के त्यो।
हो, त्यही भनेको मैले, त्यस्तो भएको छ क्या मार्केट।
अँ, त्यही भएछ मार्केट हो, सही कुरा हो, सही कुरा हो।
न धितोपत्र बोर्डको अध्यक्ष ल्याएको छ, न केही गरेको छ, न केही गरेको छ। सुधारको एउटा कुरा त दिनु पर्दैन, मारे मतलबै छैन।
केही छैन यार।
ट्याक्स फाइनल भनिदिने बित्तिकै सबै कुरा राम्रो हुन्छ भन्ने लागेको हो कि के हो कि ट्याक्स बढाउने मोदीले नछोएको, मोदीले फुक्का कमाएको चिज यार।
ल हेर्नु त, बालेन सरकार आएर राम्रो हुन्छ भने त खै भयो, के भयो त अनि?
मोदीले मोदीले सुन्नु न, मोदीले एउटा कार्यकालभरि तपाईँको नछोको चिज हो क्या ट्याक्स भनेको, बुझ्नु भएन? Long term capital gain tax zero थियो क्या, मोदी आउनुभन्दा अगाडि नै जिरो बनाएको थियो। अनि मोदी आएपछि 10% बनाएको 18 कतिमा होइन, 14, 15, 16, 17, 18, 14मा, 18मा तपाईँको 10 बनाएको, 22मा मात्रै 2% बढाउँदा अहिले 22 कि 24मा बढाउँदा इन्डियामा अहिले फरेन इन्भेस्टर पोर्टफोलियो नै छैन, गायब सबै, टाटा बाई बाई भनेर चल्दिसक्यो, मतलबै छैन।
त्यही त नि। उम्, हजुर। उम्, ल।
कस्तो असर पार्दो रहेछ त बुझ्नु त।
पार्छ नि यार, इकोनोमी त पुरै पार्छ नि अनि त्यो।
त्यो फाइनल ट्याक्स भन्ने ल्याउने किन? फाइनल ट्याक्सको साटो तपाईँको ट्याक्स एसेसमेन्ट गर्ने भनेर ल्याएको भए, लसको पनि एसेसमेन्ट गर्न ल्याएको भए ल्याउनु पर्दैन? त्यस्तो हावा कुरा गरेर हुन्छ? जे पायो त्यही गर्ने यार।
अँ, त्यो लसको छैन है, लसको छैन।
होइन, अब आफ्नो आफ्नो रिस्क हो, आफ्नो आफ्नो हो। पैसा कमाउँछु जस्तो लाग्छ भने मार्केटमा हाल्नुहोस्, पैसा कमाउँदिनँ जस्तो लाग्छ, म जस्तै नेगेटिभ हुनुहुन्छ भने म जस्तै गर्नुहोस्। अब त्यो के, मैले कसैलाई केही भनेको अरे होइन, केही स्क्रिप्ट सिक्रिप्ट मैले दिएको पनि छैन, केही पनि गरेको छैन। तर होस पुर्याएर चाहिँ गर्नुहोस् है।
डेन्जर छ क्या हाम्रो मार्केट यार।
नजिर हुनु पनि हुन्छ, अरू अरू देशको नजिर पनि हेर्ने गर्छ नि त हामीले, त्यतिकै बोलेको होइन नि।
हेर्ने हो के अरे, हाम्रो लगानी यही छ, अब के गर्ने।
त्यही त हो, के गर्ने। म त बाहिर भएको भए त मैले त एक रुपियाँ पनि हाल्दिनँ थिएँ होइन, साँच्चै भनेको।
खोल्दैन।
इक्विटी मार्केट यही छ, अब कहाँ भाग्ने त, म कहाँ जाने त म।
ल। तपाईँ कहाँ हुनुहुन्छ नि अहिले?
काठमाडौँ।
काठमाडौँतिरै हुनुहुन्छ?
भ्यालीमा।
ए, त्यति छैन यार, मार्केटमा छैन क्या अनि।
हो। यो अरुण कहाँ हरायो दाइ? हाम्रो अरुणजी कहाँ हरायो त? आउनु अहिले अरुणजी खोइ त।
हाम्रो अरुण दाइ, अँ अनि हो, हाम्रो इभी किन्ने अनि के।
कहाँ गयो त बुढा? आउँदैन त बुढा अहिले।
त्यही त।
सिबी स्टप लस हानेर।
त्यो अरुण मात्रै होइन, हाम्रो अर्को के अरे, हाम्रो त्यो एउटा सर हुनुहुन्थ्यो, अहिले त क्लब हाउसै इन्स्टल गरे भन्नुहुन्थ्यो आज, के अरे आज के अरे हाम्रो हुनुहुन्छ नि एकजना।
को सुनसरीतिरको? सुनसरीको?
अँ, सुनसरीको के अरे, हाम्रो काठमाडौँतिरैको हो के अरे दाइ।
रूपक?
हाम्रो एकजना हुनुहुन्थ्यो, अहिले क्लब हाउसै डिलिट गरेँ मैले, नजानु यसबाट के भन्दै हुन्थ्यो आज।
रूपक श्रेष्ठ।
दिपक होइन यार।
को रूपक?
ए, तपाईँले यार बिर्सिन के यार, उहाँ सर त पहिला आएर बोल्ने पुरै गर्ने मान्छे हो।
खै अरुण र रूपक मलाई
कमेन्टमा हेर्नु त एकछिन लेख्नु होला।
मलाई थाहा भएन। खोइ होला नि, अब सेक्टर बुलिस भयो, एक दुईवटा स्क्रिप्ट बुलिस भयो भने त खाने हो तपाईँ हामीले पनि, होइन भने त त्यही हो, स्टप लस गर्ने, बसेर हेर्ने, त्यही त हो नि। अब एक दुईवटामा त म पनि छु होइन। अब हेर्ने बस्ने हो, त्यो भएन भने त्यही त हो नि, अरू के हुन्छ र। मार्केट भनेको यसरी चल्दैन, ट्याक्स बढाइदिएको छ, तनाव छ क्या, तनाव छ। बाहिर भएको मान्छेलाई बाहिरै इन्भेस्ट गर न बरु पाउँछौ भने भनेर भनेको हो क्या मैले, अहिलेदेखि भनेको होइन, मैले त्यो जेनजी पेन्जी हुनुभन्दा अगाडिदेखि भनेको। के भयो त यहाँ लगानी गरेर कसले कमायो? डुबेर जेल भन्नुपर्ने अवस्था छ यहाँ, मान्छेहरू यस्तो बनाएछन्।
ल बजेटजी, म नि अब लागेँ है, म अब सुत्छु। बजेट सर। ओ भीष्म दाई, भीष्म दाई,
हुन्छ। हजुर हजुर, हुन्छ के।
तपाईँ भीष्म होइन? भीष्म दाई होइन तपाईँ?
हजुर हजुर, चिन्नुहुन्छ।
म त चिन्छु नि त यार, मेरो लभली दाई यार तपाईँ।
हो हो। ठिक छैन, मैले पनि चिन्छु कि तपाईँलाई।
मलाई तपाईँ पनि नझुक्ने दाइ हो क्या, म जस्तै म मन पराउँछु यस्तो मान्छेहरूलाई।
हुन्छ। उम्, ठिक छ यार, के भने पनि हामी यस्तै, हामीले जे हो त्यही बोल्ने हो होइन ल भन्नु त।
सहीलाई सही भन्ने मान्छेलाई म गर्नु।
त्यही त, कसै झुकिन्न।
मालपानी खाएर आयो, यो खाएर आयो भन्छन् होइन, सुन्नु दाइ, मालपानी खायो यो पानी खायो भन्छन्। त्यही मालपानीको सुन्नु न, त्यही मालपानीको ल्यान्ड रोभर चढेर चुनाव जितिरहेछ मादर चुतले, अनि त्यस्तो कुराहरू हुन्छ।
त्यो छुट्टै कुरा हो के, खाने नखाने छुट्टै कुरा हो।
भाइ मलाई फाल्छन्, म गएँ।
त्यही त, सबै यहाँ घर चलाएर दुनियाँ सब गरेर जिते नि त यिनीहरूले।
घर चलाएको छ, मान्छे उचालेको छ, 70 जना बच्चालाई उचालेर मारेको छ, त्यस्ता मादर चुतलाई प्रधानमन्त्री मान्छ?
त्यही त। ठिकै छ, देश राम्रो भयो त ठिकै हो के अरे, अब देश राम्रो भएन भने त्यो पनि काम लाग्दैन, त्यो पनि जान्छ फेरि। राम्रो हुनु पर्यो, पहिलाको भन्दा राम्रो हुनु पर्यो के, अहिले आएकाले राम्रो गर्नु पर्यो त्यति हो। म चेन्ज गरेर आएँ। ल ल, शुभकामना छ सबैलाई, राम्रो होस् भोलिको मार्केटबाट प्लस हुँदै जाओस्। प्लस भयो भने कमाउने हो के अब माइनस भयो कसले कमाएर नेपाल मार्केटमा कसैले कमाउन्न। प्लस होस् भोलिबाट, शुभकामना छ सबैलाई।
ल्याङ्गेहरू हिँडे, अब यता आउने, ल्याङ्गे उता गयो भने यता आउने हो, ल्याङ्गे यता आयो भने उता जाने हो। ल्याङ्गेहरू उता गयो भने यता आउने हो, ल्याङ्गेहरू उता गयो भने यता आउने, ल्याङ्गे यता आयो भने उता जाने,
दाइ।
आफै ल्याङ्गे गर्ने। हजुर।
त्यसो भयो नि।
ए पिपी मिन्डे।
तपाईँलाई घाटा भयो दाइ, तपाईँलाई घाटा भयो दाइ।
हजुर।
तपाईँलाई घाटा भयो।
के घाटा?
पठामा जाऊ पठामा आऊ, 150 MN त घाटा भइगयो नि।
ए घाटा नाफाको कुरै होइन, साथीभाइले भेट्न रहर गरे भेटेको कुरा, त्यस्तो कुरा पनि गर्ने भने त्यस्तो सानसित गर्नुहुन्छ जिन्दगीमा।
हावाले तपाईँको फ्रेस भएछ तपाईँ।
फ्रेस भयो त के भयो त, खाजा खाइयो ओऱ्यो, यसो साथीभाइ भेटघाट गरियो, भेटघाट ठुलो कुरो हो कि भेटघाट न केही नखाने भए त्यत्तिकै भेट्न बोलायो भए पनि म जान्थेँ कि। नाफा जिन्दगीमा सबैतिर नाफा हेरेर हुन्छ भने त्यस्तो कुरा नगर्नु के तपाईँ हामी सामाजिक प्लेटफर्ममा बसेर त्यस्तो कुरा गर्नुहुन्न।
के हो कुरो दाजु?
झगडा पऱ्यो क्या हो फेरि?
लक्ष्मी दाई, नबिल बैङ्कको डिभेन्चर रिडिम्सन यही पालि आउने हो? खोइ मैले हेरेको छैन, हेर्नुपर्छ। नबिलको होइन, नबिलको डिभेन्चर यो वेबसाइटै चल्दैन त, के भयो नेट?
हामी भने दाईको पछि लगाएर आउने, दाई भने अर्को रुममा आएर घुसुघुसु कुरा गर्ने, एकदम ठुलो हो त यार।
कहाँ ल्याङ्गेहरू यता आयो भने हामी उता जाने हो, ल्याङ्गेहरू उता गयो भने हामी यता आउने हो।
सही हो।
नबिल एनएबिआई भइसक्यो होला त हो। 82 भइसक्यो जस्तो लाग्यो यार मलाई त। कति 2 अर्बको हो? जुलाई 21 2020 लिस्टिङ डेट।
2 अर्ब दाइ, 2 अर्ब भयो।
यो त अब 2082 भने 82मा भइसक्यो होला त यो। यो यिनीहरूको मेच्युरिटी डेट चाहिँ दिएको हुँदैन कि, अनि त्यही भएर झ्याउ हुन्छ पख्नु। Listing date 2020, non convertible debenture. Total zero. Total listed share 100, हजार, 10,000, लाख, 10 लाख, 20 लाख, 10 लाख, करोड, 10 लाख, अर्ब, 2 अर्ब market capitalisation. Board of director, floor sheet, price history, corporate action, financial news.